अन्तरिम सरकारमा वैदेशिक हस्तक्षेप छ वा छैन?
छर्लङ्गै छ नि, छ, अवश्य छ। यो इन्डो वेस्टको स्पोन्सरमा बनेको, मेड इन नेपाल छवि नभएको यो घातक सरकार हो। सुशीला कार्कीजीलाई सरकार प्रमुख बनाउन जसले भूमिका खेल्यो त्यही तत्त्व अहिले हाबी छ। त्यसैले जेठो छोरोको पनि नाता प्रमाणित गरिदिएको छ Sudan Gurung. Barbara foundation, Samata foundation, American एजेन्सीहरू, वेस्टर्न एजेन्सीहरू, इन्डियन एजेन्सीहरू यो सरकारको अदृश्य स्टेक होल्डर।
यी जति पनि संलग्न छन् सरकार निर्माणमा, यो अन्तरिम सरकार निर्माणमा, त्यसरी आरोप लगाउँदा पछि प्रमाणित गर्न सकिन्छ? अब
म वकिल होइन, प्रमाण बोकेर हिँड्न, तथ्य प्रस्तुत गर्ने हो। प्रमाण खोज्न सम्बन्धित सरकारवाला व्यक्ति घोतिनुपर्छ। हरेक कुरोको ब्ल्याक एन्ड व्हाइट एभिडेन्स हुँदैन। त्यसको त्यो सरकारले गरेका काम कारबाहीको आधारमा त्यसको जजमेन्ट हुन्छ, इभ्यालुएसन हुन्छ। यो सरकारमा हाबी भएका मन्त्री, यो सरकारको बनावट, यो सरकारप्रतिको इन्ट्रेस्ट, एमसी
एमालेका अध्यक्ष केपी शर्मा ओलीको दिन बाँकी छ या सकिन्छ?
दिन त उहाँ अब एकदम ठाउँ ठाउँ हिँडिरहनु भएको छ, बोलिरहनु भएको छ।
राजनीतिका दिन
महाधिवेशनमा होमिँदै हुनुहुन्छ।
सम्भावना के छ? सकिन्छ या बाँकी हुनेछ?
महाधिवेशन प्रतिनिधिले उहाँलाई अध्यक्षको चुने भने उहाँको कार्यकारी दिन अलि लम्बियो भनेर बुझ्नुपर्छ। यदि उहाँ महाधिवेशन प्रतिनिधिबाट धोका खानुभयो, लगभग अहिले उहाँकै इच्छामा, उहाँको तत्परतामा मनोनयन भएका अधिकांश जति पनि केन्द्रीय विभाग निकायहरूबाट मनोनयन भएका, जिल्लाहरूबाट मनोनयन भएका, संस्थापनले आफ्नो किसिमको पावर एक्सर्साइज गरेर ल्याइएका प्रतिनिधिहरूको बहुसङ्ख्याले उहाँलाई चुन्नेछ भन्ने कुरोमा उहाँ 100% ढुक्क हुनुहुन्छ भनेर त म ग्यारेन्टी लिन्न। कमसेकम 99.9% ढुक्क हुनुहुन्छ, 0.1%ले। हेर्नुहोस्, यो जमाना यस्तो निर्दयी छ कि छोराले बुवालाई, बुवाले छोरालाई धोका दिने जमाना भएको हुनाले कसैको भर हुँदैन गोप्य मतदानमा भन्ने आधारमा बेनिफिट अफ डाउट लिएर उहाँले अत्यन्तै विश्वास गरेका उहाँका एकदमै विश्वासी महाधिवेशन प्रतिनिधिहरूले धोका दिए भने चाहिँ नतिजा उल्टिन सक्छ। उहाँ महाधिवेशन हलबाट विदाई हुनुहुन्छ, त्यसपछि पनि उहाँको बाँकी जीवन त रहन्छ होला नि त, कहाँ रहन्छ के हुन्छ बेग्लै कुरा हो।
महाधिवेशनका प्रतिनिधिलाई यसरी आरोप लगाउन जायज हुन्छ?
आरोप होइन, स्वेच्छाको मतदान भनिन्छ नि त। मैले तपाईँलाई के भनेर ल्याएँ भने ल है साथी, एक भोट पक्का भनेपछि फरकै पर्दैन, हात तेरिका तामा तुलसी भाग्नु पर्यो भनेर तपाईँले बढी एकदम तपाईँको लिफापोतीवाला कुरा गर्नु हो। भरे गोप्य मतदानमा मलाई धोका दिनु भने मैले के तपाईँलाई चिन्न सक्छु, तपाईँको घाँटी समाउन सक्छु? तपाईँ बाध्य हुनुहुन्न नि।
सुदन गुरुङ सुशीला कार्कीजीको जेठो छोरा हुनुभएछ होइन, कसरी
यो नाता प्रमाणित यो सरकार बनेदेखि नै हुन बाँकी थियो। वा कुन हैसियतले सचिवसँग औँलो ठडाउनुहुन्छ, प्रहरीलाई हप्काउनुहुन्छ, बाराको प्रहरी एसपीको सरुवा गर्नुहुन्छ, जहाँ पनि फुक्काफाल हिँड्नुहुन्छ, एउटा पागल आएको थियो भनिदिनुहुन्छ, जसको घर जलाउने पनि कुरा गर्नुहुन्छ, यो संविधानै सकौँ कि भन्ने लागेको थियो, भल भल बचाइदिए भन्नुहुन्छ, सानो मुख ठुलो कुरा गर्नुहुन्छ। यो अजस्र शक्तिको स्रोत के हो? यो झन्ड तरिकाले सुदन गुरुङ भन्ने मान्छे हिजोसम्म सत्ताको करिडरमा सार्वजनिक स्थानमा नाक मुख नदेखिएको, यो करिब 5.5 फुट अग्लो, यो बोल्दा पनि भगभगाउने, कुनै हैसियत नभए, बौद्धिकता नभएको यो केटो आफ्नो आकार प्रकार बौद्धिकता भन्दा 1000 गुणा बढी मानव नयाँ महाबली भीमसेन जस्तो, हनुमानजी जस्तो बनेर सबैलाई हकार प्रकार गर्छ। सत्ताले यसलाई फुक्काफाल छोडेको छ, यो राजगुण्डा त होइन भनेर हेरिरहेको बेला ट्याक्क नाता प्रमाणित गरिदिनु हो हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले। ल सुदन गुरुङ त मेरो जेठो छोरो हो भन्ने, जन्मदर्ता कहाँ गर्नुभएको छ कि अरे, नागरिकतामा त आमाको नाम देखाएको थिएन, बुवाको नाम चाहिँ देखाएको थियो, उहाँको नागरिकता बाहिर आएको थियो नि सुदन गुरुङको।
यो बाध्यता प्रधानमन्त्रीलाई छ कि सुदन गुरुङलाई जेठो छोरा भन्नु पर्यो?
अब जुन शक्ति केन्द्रले उहाँहरूको आमा छोराको नाता प्रमाणित गरिदियो, त्यो शक्ति केन्द्रले छोराको रूपमा संविधानभन्दा माथि सवार हुने मौका उसलाई दिनु भने होला। तपाईँ हाम्रो सन्तानले पनि घरमा बदमासी गरे भने घरको एउटा अघोषित नियम संविधान उल्लङ्घन गरिरहेका हुन्छन्, त्यो उल्लङ्घन गर्न उनीहरूले चाहिँ पाउँछन् फेरि, किनभने उनीहरू नाबालक दुधेबालक छोरो छोरी हुन्छन् नि त। त्यसै गरी सुदन गुरुङ भन्ने मान्छे सिंहदरबार र बालुवाटारको लागि संविधानभन्दा माथि छ।
श्रद्धा श्रेष्ठ भ्रष्टाचारमा आरोपित व्यक्ति, मन्त्री पनि खुसी हुनुहुन्छ?
अनलाइन खबरले लेख्यो। अनि प्रकाश तिमल सिन्हा भन्ने मेरो एकजना चिनजानको भाइ पहिला नागरिक दैनिकमा काम गर्नुहुन्थ्यो, इन्भेस्टिगेटिभ जर्नलिजममा महारत छ भन्नुहुन्छ। उहाँले एउटा स्ट्याटस राख्नु भएको छ जसमा चाहिँ 2071 सालमा सुभाष निरौला नेपाल पर्यटन बोर्डको CEO हुँदाखेरि त्यो बोर्डमा रहेकी श्रद्धा सहितका महानुभावहरूलाई भ्रष्टाचारमा मुद्दा लगाइएको रहेछ। त्यो अहिले पनि विचाराधीन छ अरे। आश्चर्यको कुरा के भने कानुनी शासनको दुहाई दिने खुद सर्वोच्च अदालतको प्रधान न्यायाधीश, न्यायाधीश र वरिष्ठ अधिवक्ताहरू हर्ताकर्ता रहेको यो सरकारमा मुद्दाको विचाराधीन मुद्दाको एक आरोपी पनि मन्त्री हुनुभएछ, बधाई छ।
प्रधानमन्त्रीज्यूले सायद यो नोटिसमा नपरेको पनि हुन सक्छ नि।
किन नहुनु, उहाँले त पुलिसको सिट रोल हेरेर ट्र्याक रेकर्ड हेरेर मात्रै व्यक्ति छान्छु भन्नुभएको थियो। उहाँ त्यति कमजोर हुनुहुन्छ। खगेन्द्र सुनार नामक एक जन्ड किसिमको मानिस करिब करिब एक घन्टाभित्र मिडियाबाजी नभए भए उनकै भुलले हो, फेरि उनले सूचना नचुल्याए भए हल्ला हुँदैन थियो, शपथ गरेपछि थाहा पाउँथे होइन। उनले सूचना चुहाएको हुनाले उनको मुद्दाको प्रसङ्ग बाहिर आयो, उनी मन्त्री हुन वञ्चित भए। यो न्युज सुशीला कार्कीज्यूले श्रद्धा श्रेष्ठलाई शपथ गराउनुभन्दा 3-4 घन्टा अगाडि नै अनलाइन खबरमा आएको छ, कसरी थाहा हुँदैन।
यो देश साँच्चै अहिले त लाउनेको देश जस्तो भएको छ भन्छन् होइन, त्यो तपाईँलाई लाग्छ कि लाग्दैन?
अहिले संविधान कोमामा छ, मूर्छित छ, संविधानले नचिन्ने सरकार बनाएको छ, संविधानले आइडेन्टिफाइड नगरेका उदण्ड मान्छेहरू सरकारभन्दा सुपर सरकार बनेका छन्, देशी विदेशी प्रतिक्रियावादीहरूको रचगत छ, नहुने चुनावको घोषणा गरिएको छ। त्यस कारणले गर्दाखेरि यो लथालिङ्ग देशको भत्ताभङ्ग चाला, जसले जाने उसैले खाला टाइपको अवस्था छ।
सर्वोच्च अदालतको ट्रेलर कुलमान घिसिङले देखे होइन, यसको फिल्म सुशीला कार्कीले देख्ने सम्भावना कति छ?
सम्भावना छ भनेर त तर्सिया छन् उनीहरू। कुलमानजीले जतिको चतुर व्यक्तिले हितेन्द्र देवजीलाई त्यतिखेर हटाउन हुँदैन थियो जतिखेर उनले हटाए। घाउमा नुनसुक छर्किए जस्तो हो, मलम लगाउनु पर्ने ठाउँमा जेनजीको कारण हितेन्द्र देवजीलाई हामीले चुम्माचाटी गरेर वाउ भनेको होइन कि कमजोरी थियो भने जेनजी मुभमेन्टमा घर जल्यो, श्रीमती ट्रमामा हुनुहुन्थ्यो, उहाँको लगभग बर्बाद हुनुभएको थियो, उहाँको टेक्नोक्रेटिक करियर डिजास्टर भएको बेला, कठैबरा भन्नुपर्ने बेलामा उहाँले झ्याम झ्याम सिस्नो पानी हानेर त्यहाँबाट बिना स्पष्टीकरण केही सोध्दै नसोधी, जस्तो कुलमानलाई हटाउनु गलत थियो तर त्यतिखेर स्पष्टीकरण सोध्ने एउटा कानुनी घिर्किसो पुरा गरिएको थियो, त्यो पनि नगरिकन अहिले बलात् हटाइएको हुनाले अदालतले त नियम हेर्ने हो, कानुन हेर्ने हो, लिखित मौखिक स्पष्टीकरण केही छैन। अदालतले ऐन हेरो, नियम हेरो, कानुन हेरो, विधि हेरो, त्यो हेर्दाखेरि रिइन्स्टेट गरिदियो। यसको मतलब संविधानले चिन्दै नचिन्ने, यही संविधान अन्तर्गत बनेको भनिएको, मोबाइलको जुम मिटिङबाट बनाइएको यो सरकारलाई संवैधानिक भनिदिनै पर्ने, बचाइदिनै पर्ने, यो सरकारको नभएको जग हालिदिनै पर्ने बाध्यतामा त अदालत छैन होला। तपाईँले भने जस्तो ट्रेलर सुरु भयो कुलमानजीको, टिजर चाहिँ त्यो पहिला फिर्ता बोलाएको राजदूतहरूको त्यो बर्खास्तगी रोक्ने अन्तरिम आदेश टिजर थियो, यो ट्रेलर भयो।